आलुबाट सजिलै बनाउन सकिने अमिलो, पिरो अनि एकदमै स्पाइसी यो स्न्याकको रेसिपी चाहिँ म बनाउँदैछु। हजुरहरूले यसलाई स्न्याकको रूपमा अथवा पार्टीहरूमा स्टार्टरको रूपमा पनि बनाएर इन्जोय गर्न सक्नुहुनेछ। अघिपछि पनि हजुरहरूले आफूलाई खान मन लागेको बेलामा कहिलेकाहीँ स्पाइसी खान मन लाग्छ, त्यति बेला हजुरहरूले फटाफट बनाएर पनि इन्जोय गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको यो पिरो पिरो आलुको रेसिपी म सेयर गर्न जाँदैछु। यो पिरो पिरो स्पाइसी आलु बनाउनको लागि हामीले चाहिँ यहाँ सानो खालको आलु लिएका छौँ। हजुरहरूले ठुलो आलु पनि लिन सक्नुहुनेछ। सानो आलुबाट बनेको यो खाजा अति नै मिठो हुन्छ, यानि कि यो स्न्याक एकदमै मिठो हुन्छ। आलुलाई चाहिँ छिलेर मैले यो आलुको दुई टुक्रा पारेँ। ल हेर्नुहोस् त, ठुलो आलुबाट हजुरहरूले आफ्नो हिसाबले सानसानो अथवा ठुल्ठुलो पिसेस पनि गर्न सक्नुहुनेछ। अब यसरी नै सबै आलुलाई चाहिँ मैले काटेर नि भ्याएँ। अनि आलु काटिसकेपछि मैले आलुलाई 2-3 पल्ट पानीले मजाले पखालिसकेकी छु। ल हेर्नुहोस् त, त्यसपछि उम्लिएको पानीमा यो आलुलाई राखिदिने, त्यसै गरी थोरै नुन पनि राखिदिने अनि मिडियम हिटमा ठ्याक्क हामीले चाहिँ यसलाई 10 मिनट जति बोइल गर्नुपर्ने हुन्छ, अथवा आलु चाहिँ जबसम्म 50% पाक्दैन तबसम्म हामीले यसलाई पकाउने। आलुलाई 10 मिनट जति पकाएपछि यसलाई चाहिँ मैले यसरी छन्नीले छानेकी छु। अनि यो आलुलाई चाहिँ हामीले सेलाउनको लागि राखिदिने। आलु सेलाइसकेपछि एउटा बाउलमा हामीले 4 चम्चा मैदा लिएका छौँ, 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा चिली पेस्ट। चिली पेस्ट छैन भने रातो धुलो खुर्सानी राख्दा नि फरक पर्दैन। साथै आधा चम्चा गरम मसला पाउडर, 1 चम्चा तिल, आधा चम्चा चाट मसला, त्यसै गरी स्वादअनुसार नुन, थोरै ओरेन्ज फुड कलर पनि राखिदिनु होला। त्यसपछि पानी राखेर यसको चाहिँ हामीले गाढा ब्याटर रेडी गर्ने। ब्याटर रेडी भएपछि यसमा चाहिँ हामीले अहिले भर्खरै पकाएको आलु राखेर राम्ररी मिक्स गरिदिने। आलुमा चाहिँ सबै मसलाहरू मजाले लागेको हुनुपर्ने हुन्छ। यदि ब्याटर पातलो भयो भने मसलाहरू आलुमा लाग्दैन, त्यही भएर ब्याटरलाई अलिक गाढा नै बनाउनु होला। यदि मसलाहरू आलुमा लागेको छैन भने थोरै मैदा पनि हजुरहरूले यसमा माथिबाट राखेर मिक्स गरिदिनु होला। अब यो आलुलाई यत्तिको मिक्स गरिसकेपछि यसलाई चाहिँ प्रिहिटेड ओइलमा राखेर मजाले डिप फ्राई गरिदिने। हिटलाई चाहिँ मैले हाई नै राखेकी छु। अब भाँडा चाहिँ कतिको मोटो छ पातलो छ त्यो अनुसार पनि हैन हामीले चाहिँ हिट सानो अथवा मिडियम अथवा हाई गर्नुपर्ने हुन्छ। मैले पकाउन लागेको कढाई चाहिँ एकदमै हेभी भएको कारणले मैले चाहिँ हाई हिटमा नै यसलाई चाहिँ यत्तिको ब्राउन हुन्जेलसम्म पकाएकी छु। अब यसलाई हामीले झिकिदिने। हजुरहरूले यो आलुलाई यत्तिकै खाँदा नि फरक पर्दैन, यो एकदमै क्रन्ची र मिठो बनेर रेडी भएको छ। तर यसलाई म अझै स्पाइसी अनि एकदमै स्पेसल बनाउँदैछु। त्यही भएर एउटा प्यानमा 1 चम्चा सानो चम्चाको 1 चम्चा तेल राखेर तताउने, त्यसमा चाहिँ चप गरेको लसुन राखेर हल्का ब्राउन हुन्जेलसम्म पकाइदिने। त्यसपछि हामीले यसमा 1 चम्चा चिली पेस्ट राख्न जाँदैछौँ। चिली पेस्ट छैन भने हजुरहरूले यसमा चिली सस अथवा सेजवान सस पनि राख्न सक्नुहुनेछ। त्यसै गरी मैले यसमा दुईवटा हरियो खुर्सानी पनि राखेँ, 1 चम्चा चाहिँ सोया सस, 1 चम्चा हामीले भिनेगर राखिदिने। अनि पिरोलाई ब्यालेन्स गर्नको लागि 2 चम्चा चाहिँ मैले टमेटो केचप राखेँ। अब सबै कुरालाई सानो आगोमा मजाले पकाइदिने, यानि कि ससेसहरूलाई राम्ररी पकाइदिने। ससेसहरूलाई राम्ररी मिक्स गरिसकेपछि हिटलाई अफ गरिदिने। त्यसपछि नै हामीले चाहिँ फ्राई गरेको आलु राख्ने, त्यसै गरी चप गरेको धनियाँको पत्ता पनि राखिदिने अनि चप गरेको प्याजको पत्ता पनि म यसमा राख्न जाँदैछु। त्यसपछि सबै कुरालाई राम्ररी मिक्स गरिदिने। अब चाहिँ हाम्रो स्न्याक चाहिँ रेडी छ। हजुरहरूले एकपल्ट अवश्य पनि यसरी यो आलुको रेसिपी बनाएर ट्राई गर्नुहोला। यो एकदमै मिठो हुन्छ, स्पाइसी पनि छ अनि अमिलो पिरो गुलियो सबै टेस्ट चाहिँ यसमा छ। बच्चाहरूलाई पनि एकदमै मनपर्छ। बच्चाहरू भन्नाले 5 वर्ष मुनिका चाहिँ होइन, 6 वर्ष 7 वर्ष पछिका बच्चाहरूले यसलाई चाहिँ मजाले खान सक्नुहुनेछ। हजुरहरूले यसलाई पार्टीको लागि स्टार्टरमा पनि बनाएर खान सक्नुहुनेछ। फेरि पनि म हजुरहरूको सामु यस्तो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। अनि भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला अनि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हवस् त, बाई बाई, टेक केयर।